प्रत्येक शनि और रवि के राति 8 बजे से 10:45 बजे धरि सेवाश्रम नेपाल द्वारा संचालित सेवाश्रम क्विज हाजिरी जवाब प्रतियोगिता के मासिक रूप में वितरण होबयवला पुरस्कार वितरण कार्यक्रम के आइ 18वां पुरस्कार वितरण कार्यक्रम में हम सब गोटा सहभागी के हार्दिक स्वागत करै छियनि। और जेना अहाँ सबके बुझल अछि, प्रत्येक महीना के अंतिम शनि दिन जे पुरस्कार वितरण कार्यक्रम होइ छै ओहिमे पहिने ऑलरेडी पुछायल प्रश्न सब पुछायल जाइ छै। ताहि दुआरे आइ ठीक 10 बजेसँ 10 मिनट पहिने एहिठाम आबि गेनिहार शिवम शाह जी के हम हार्दिक स्वागत करै छियनि। और शिवम शाह जी के हम पहिल प्रश्न पूछऽ जाइ छियनि जे ऑलरेडी पूछा चुकल छै। 2025 फरवरी 5 तारिखमा दिल्ली विधानसभा को चुनाव सम्पन्न भई फेब्रुअरी 8 तारिखमा निर्वाचन परिणाम आएपछि कांग्रेस आईले कतिवटा विधानसभा क्षेत्रमा विजय प्राप्त गरेका छन्? विकल्प 5, 22, 34, 48, 57। बहुत सूझबूझ के तरीका से अहाँके उत्तर देबऽ पड़तै।
पास।
ई भऽ गेल पास। शिवम जी पास कहि देलखिन। आब ई क्वेश्चन दोसर ठमन जेतै और के सहभागी, शायद एकटा नया सहभागी आयल छथि जे एकोटा प्रश्नके जवाब देने हुनका पूछऽ चाहै छियनि। तकर बाद ई कार्यक्रममे सबसँ अखन जे उपस्थित छी ताहिमे संजीव जी के अखन तक 26.2, उज्ज्वल के 26, उज्ज्वल जी के ई प्रश्न उज्ज्वल जी लग जाइ छनि। पास। संजीव, उपेंद्र जी।
कते कटतै सर?
गलत हेतै तऽ -0.2।
पास।
एहिमे
एकटा और सहभागी चलल।
तऽ ई सबतरिसँ पास सहभागी छै, लेकिन हुनका हम पूछऽ चाहै छियनि, अहाँ आरामसँ छाहरिमे बैस रहब, कनि नजदीको बैस। पुनः हम ई प्रश्न दोहराबऽ चाहै छी। 2025 फेब्रुअरी 5 तारिखमा दिल्ली विधानसभाको चुनाव सम्पन्न भई फेब्रुअरी 8 तारिखमा निर्वाचन परिणाम आएपछि कांग्रेस आईले कतिवटा विधानसभा क्षेत्रमा विजय प्राप्त गरेका छन्? विकल्प 5, 22, 34, 48, 57। बहुत सूझबूझसँ उत्तर देबऽ पड़तै। और हमरा सबके ई सेवाश्रम क्विजमे कहियो काल आंसर जे रहै छै से विकल्पमे नहियो रहै छै, इजी आंसर विकल्पमे नहियो रहै छै। तऽ ई सब तरसँ पास भऽ गेल। एहिके आंसर अइ 0। कांग्रेस आइ एकोटा सीट नहि एहिबेर विधानसभा क्षेत्रमे दिल्लीमे लायल छलै। ताहि दुआरे हमरा सबके सेवाश्रम नेपालके ई एकटा नॉर्म छै जेकि यूनिवर्सल वेल नोन अगर जे कोनो आंसर छै तऽ ओहि विकल्पमे नहियो देल रहै छै, ओ अपने सूझबूझसँ आंसर देबऽ पड़तै। तऽ ई भऽ गेल पास। आब शिवम बौआके दोसर प्रश्न, ई अहाँ सबके रिकॉर्ड भऽ रहल अछि और यूट्यूबमे ई रखेतै। दोसर, इहो बहुत सूझबूझसँ आंसर देब। 144 वर्षे प्रयागराजको महाकुम्भमा 2025 जनवरी 13 देखि फेब्रुअरी 10 सम्म 29 दिनमा कति करोड श्रद्धालु भक्तजनले त्रिवेणी स्नान गरिसक्नु भएको छ? फेब्रुअरी 10 सम्म, स्टार्टिङ डेट जनवरी 13 देखि फेब्रुअरी 10 सम्म। विकल्प 11 करोड, 22 करोड, 33 करोड, 44 करोड, 55 करोड।
44 करोड़।
दुटा क्वेश्चन में एकटा क्वेश्चन के जवाब अहाँ ऑलरेडी दऽ देली। 35.5 अहाँके आयल छल, आब भऽ गेल अहाँके 36.5। 36.5टा रिचार्ज अहाँ प्राप्त केलहुँ। हाँ, 44 करोड़। आब दोसर नंबरमे आयल छलै तऽ ओ बौआ
अथी केना पूछत ई प्रश्न के?
ए हे, हाँ, 5टा क्वेश्चन पूछेथिन। अगर क्वेश्चन केओ बना कऽ लबै छथिन तऽ 7टा क्वेश्चन बनेलासँ एकटा अलग क्वेश्चन हमसब पूछै छी। एकटा इन्फॉर्मेशन सेहो रहबाक चाही। समझा देलहुँ शिवम जी, एहिके लेल अहाँके धन्यवाद। हमरा सबके सेवाश्रम क्विज प्रतियोगितामे अगर सहभागी लोकनि 7टा क्वेश्चन अगर बना कऽ लथिन, जाहिमे कि एक एकटाके कम्तीमे इन्फॉर्मेशन ऑलरेडी रहै छै, 7टा क्वेश्चनमे हमसब एकटा क्वेश्चन पूछै छियै। अगर ओ क्वेश्चनके जवाब देथिन तऽ ओहिसँ अलग हमसब एकटा रिचार्ज बराबरके उपहार दै छियनि। तऽ आइ शिवम जी 37टा लायल छथिन, तऽ अगर जे 42टा लायल रहतथिन तऽ हिनका 6टा पूछेतै। तऽ ई 37टा लायल छथिन तऽ 2टा बेसी छै आओर बादमे ओकर मेकअप हेतै। पहिल प्रश्न, 5टा प्रश्नमे पहिल प्रश्न। ल, 2025 फेब्रुअरी 11 तारिखमा कुन देशमा आयोजना भएको आर्टिफिसियल इन्टेलिजेन्स एआई अन्तर्राष्ट्रिय सम्मेलनमा संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटरेस, प्रधानमन्त्री मोदी, अमेरिकन भाइस प्रेसिडेन्ट आदिको उपस्थिति रहेको थियो? त फेब्रुअरी 11 तारिकको अन्तर्राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्सको सम्मेलन कहाँ भएको थियो? विकल्प अमेरिका, बेलायत, इटली, फ्रान्स, जर्मनी।
फ्रांस।
बौआ अहाँके याद केना छलै अखन तकमे? ई तऽ बहुत दिन पहिने पूछने रहियै।
याद रहे।
आब दोसर प्रश्न, फ्रान्स। ई फिल्म सम्बन्धी छै, एहिमे हिंट भेटत, विकल्प नहि। AR Rahman द्वारा संगीतबद्ध भएको र 2025 14 फेब्रुअरीका दिन वर्ल्ड वाइड रिलिज भएको त्यो हिन्दी चलचित्रको नाम भन्नुहोस् जसमा दुई अक्षर छ। त्यो फिल्मको नाम दुई अक्षरले बनेको छ र अङ्ग्रेजी अल्फाबेट 6वटा छ।
छावा।
ल, राम्ररी विचार गरेर एन्सर दिनुहोला। विश्वमा सबभन्दा बढी क्षेत्रफल भएका विकल्पका 10 देशहरूमध्ये विश्वमा सबभन्दा बढी क्षेत्रफल भएका 10 देशहरूमध्ये एसियामा पनि आफ्नो भूमि भएको कुन कुन देशहरू पर्दछन्? एसियामा भूमि भएको कुन कुन देशहरू पर्दछन्?
म भन्नु बिना विकल्प।
विश्वमा सबभन्दा बढी क्षेत्रफल भएका 10 देशहरूमध्ये एसियामा पनि आफ्नो भूमि भएका देशहरू कुन कुन पर्दछ त्यो 10 देशमध्ये? बिना विकल्पको, बिना विकल्प।
हेलो नमस्कार।
नमस्कार, के बजै छी?
उपेन्द्र कुमार यादव।
उपेन्द्र कुमार यादव, उपेन्द्र कुमार यादव। फोटो पठा देलियै?
जी।
फोटो पठा देलियै?
सर, फोटो नहीं पठाबै सर, नहीं कहली कनि की कहै छै, फेर के दोसर काम में चलि गेली कनि।
अच्छा, हेतै हेतै हेतै। Mobile number?
9807643976।
43976। अहाँ सनोखरा के टीचर, सनोखरा में कएटा स्कूल छै?
6 क्लास तक एक बार विश्वास है।
अहाँ भऽ गेलियै रघुनाथपुर सोनमा 3 महोत्तरी। पहिल प्रश्न, पद मिलान। संघर्ष।
संघर्ष।
टक्कर, दोसर शब्द टक्कर।
टक्कर।
तेसर है।
ह।
है है।
है।
चारिम हमारा।
हमारा।
पाँचम हर हर।
हर।
तकर बाद जुल्म के।
जुर्म के।
जुल्म, जुल्म के।
जुल्म के।
तकर बाद में।
जी।
में में।
मैं कि मैं?
में में।
मैं।
में में।
हम में यमी में।
में नारा।
नारा।
जोर।
जोर।
ल भन्नुहोस् त, भन्नुहोस् न शब्द, भन्नुहोस् न शब्द पहिला।
संघर्ष, टक्कर, है, हमारा, हर, जुल्म के,
में,
में, नारा, जोर।
ल भन्नु।
हर हर जोर जुल्म की टक्कर में संघर्ष हमारा नारा है।
जुल्म के, जुल्म की होइन, जुल्म के।
जी सर, वह कहलिए।
जुल्म के 0.9। ल अर्को प्रश्न, अर्को प्रश्न उपेन्द्रजीलाई अर्को प्रश्न आयो एकैचोटि। कति नम्बर त उपेन्द्रजीको अर्को प्रश्न? 83को बी नम्बर, 83को बी नम्बर उपेन्द्रजीको प्रश्न।
दोस्रो कलर छु म सर।
हो, दोस्रो 83को बी, 83को बी नम्बर, 83को बी उपेन्द्रजी, 83को बी उपेन्द्रजी। ल विकल्प 2, 3, 4, 5, 6। भन्नुहोस् त।
2 3 4 5 6।
2025 मार्च 2 तारिखमा च्याम्पियन्स ट्रफी म्याच अन्तर्गत भारत र न्युजिल्यान्ड बीच दुबईमा म्याच हुँदा हेनरीले भारतको कतिवटा विकेट लिएका थिए?
पास।
ल यसको सही आन्सर हो 5। सही गर्नुभयो। आउँदैन भने माइनस भयो, आउँदैन भने पास भनिदिनु पर्छ। ल अर्को प्रश्न, अर्को प्रश्नमा तपाईको कति नम्बर हो त अब? 177 को ए नम्बर, 177 को ए, 177 को ए नम्बर, 177 पेजको ए नम्बर। ल, 177 पेजको ए नम्बर, 177 पेजको ए नम्बर। त्यसपछि अर्को तपाईको 177 पेजको बी नम्बर, 177 पेजको बी नम्बर, 177 पेजको बी। ल उपेन्द्रजी, ल 177 पेजको बी। विकल्प 5.23 करोड, 6.23 करोड, 7.23 करोड, 8.23 करोड, 9.23 करोड। भन्नुहोस् त।
5.23 करोड, 6.23 करोड, 7.23 करोड, 8.23 करोड, 9.23 करोड।
यस आकार भएको आन्ध्र महासागर प्रशान्त महासागरको आधा छ भने आन्ध्र महासागरको क्षेत्रफल कति करोड वर्ग किलोमिटर हो?
आन्ध्र महासागरको भन्नु कति?
ल, समय धेरै लागिसक्यो। यसको सही एन्सर हो 8.23 करोड वर्ग किलोमिटर। आन्ध्र महासागर
8.23 करोड।
करोड वर्ग किलोमिटर। अर्को प्रश्न बी भइसक्यो। अब तपाईको 177 को सी नम्बर, 177 को सी। यो उपेन्द्रजी, ल विकल्प 1912 इस्वी, 1924 इस्वी, 1936 इस्वी, 1948 इस्वी, 1960 इस्वी। ल भन्नुहोस्।
1912 इस्वी, 1924 इस्वी, 1925 इस्वी, 1948 इस्वी,
होइन, 36, 24 पछि 36।
1936 इस्वी, 1948 इस्वी, 1960 इस्वी।
विश्व प्रसिद्ध टाइटानिक जहाज आन्ध्र महासागरमा कति इस्वीमा डुबेको अर्थात् हराएको थियो? ल, यो भयो पास, यो पास भयो।
1912, 1912, 1912।
ल ल ल ल, ठिक छ, ठिक छ, ठिक छ। समयभित्र नआएको हुनाले 0.8, 0.8, ठिक छ। समयभित्र आन्सर दिनुपर्छ। अर्को प्रश्न 177 को डी नम्बर, 177 को डी नम्बर के छ उपेन्द्रजी? ल विकल्प उत्तर र दक्षिण अमेरिकाको पश्चिम, उत्तर र दक्षिण अमेरिकाको पश्चिम। अर्को विकल्प अस्ट्रेलियाको पूर्व र उत्तर, अस्ट्रेलियाको पूर्व र उत्तर। ल अर्को विकल्प उत्तर र दक्षिण अमेरिकाको पूर्व। अर्को विकल्प अफ्रिका, एसिया र अस्ट्रेलियाको मध्य, अस्ट्रेलियाको मध्य। ल अब म तपाईलाई सोध्न गइरहेको छु, तपाईले यो उत्तर र दक्षिण अमेरिकाको उत्तर र दक्षिण अमेरिकाको पश्चिम। ल भन्नुहोस् तपाईँ, उत्तर र दक्षिण अमेरिका, एकछिन, उत्तर र दक्षिण अमेरिकाको पश्चिम कुन महासागर पर्दछ? उत्तर र दक्षिण अमेरिकाको पश्चिममा कुन महासागर पर्दछ? यो विकल्प भन्दा पनि एन्सर नै चाहिन्छ, विकल्प त त्यतिकै थाहा भइहाल्छ। उत्तर
प्रशान्त महासागर
र दक्षिण अमेरिकाको पश्चिम कुन महासागर पर्दछ? यो भयो पास। यसको सही आन्सर हो प्रशान्त महासागर।
भन्नुको सर।
सुनिएन। ल, यो भयो पास। अर्को प्रश्न, अबको प्रश्नमा सही आन्सर भयो भने 0.8 पाइन्छ। अस्ट्रेलियाको पूर्व र उत्तरमा कुन महासागर पर्दछ? अस्ट्रेलियाको पूर्व र उत्तर। ल, यो भयो पास। यसको सही एन्सर हो
प्रशान्त महासागर, प्रशान्त महासागर, प्रशान्त।
प्रशान्त महासागर। यो धेरै ढिलो एन्सर दिनुभयो, यसको 0.2। ल अर्को, उत्तर र दक्षिण अमेरिकाको पूर्व कुन महासागर? उत्तर र दक्षिण अमेरिकाको पूर्व कुन महासागर? यो पनि ढिलो भयो, यो भयो पास। यसको सही आन्सर हो एटलान्टिक आन्ध्र महासागर। उत्तर र दक्षिण अमेरिका महादेशको पूर्वतिर आन्ध्र महासागर। अब अन्तिम,
यो के भन्नुभयो सर? उत्तर अमेरिका, उत्तर र दक्षिण अमेरिकाको आन्ध्र महासागर,
पूर्व हो, पूर्व आन्ध्र महासागर
आन्ध्र महासागर
हो। अर्को अमेरिका, सरी अफ्रिका, एसिया, अफ्रिका, एसिया र अस्ट्रेलिया, अफ्रिका, एसिया र अस्ट्रेलियाको मध्यमा कुन महासागर पर्दछ?
र अस्ट्रेलियाको
यो भयो पास। यसको सही आन्सर हो।
हिन्द महासागर, हिन्द महासागर, यो हिन्द महासागर।
ल धेरै ढिलो भन्नुभयो, 0.8। अर्को प्रश्न, अर्को प्रश्नमा ल ई भन्नाले 177 को डी भनिसके, सोधिसके उपेन्द्र।
त्यसमा त चारैवटा विकल्प थियो सर। प्रशान्त महासागरवाला उत्तर दक्षिण अमेरिकाको पश्चिम र प्रशान्त महासागर अस्ट्रेलियाको पूर्व र उत्तर र आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्व र हिन्द महासागर अफ्रिका, एसिया र अस्ट्रेलियाको मध्य।
ल सुरुदेखि भन्नुहोस् त, सोध्नुहोस् त सुरुदेखि।
प्रशान्त महासागर उत्तर दक्षिण अमेरिकाको पूर्व पश्चिम,
पश्चिम हो,
अनि प्रशान्त महासागर फेरि अस्ट्रेलियाको पूर्व र उत्तर, अनि फेरि आन्ध्र महासागर उत्तर र दक्षिण अमेरिकाको पूर्व र हिन्द महासागर अफ्रिका, एसिया, अस्ट्रेलियाको मध्य।
ठिक ठिक छ, एकदम सही छ। ल अर्को 177 को ई उपेन्द्रजी, 177 को ई उपेन्द्रजी। ल विकल्प 1.3 करोड, 21.3 करोड, 41.3 करोड, 61.3 करोड, 81.3 करोड। ल भन्नुहोस्।
1.3 करोड, 21.3 करोड, 41.3 करोड, 61.3 करोड, 81.3 करोड।
भारतमा हाल 2024 को उत्तरार्ध र 2025 को पूर्वार्धतिर वक्फ बोर्ड बिलको सम्बन्धमा, वक्फ बोर्ड बिलको सम्बन्धमा निकै बहस भइरहेको छ।
वक्फ बोर्डसँग सम्बन्धित कानुन योभन्दा अगाडि नै भारतीय राष्ट्रिय कङ्ग्रेसको सरकार रहँदाखेरि 1995मा संसदमा सर्वसम्मतिले पास भएको थियो। त्यो समयमा विपक्षमा रहेको बीजेपीको संसदमा 116 सांसद थिए। पछि संसदमा 120 सांसदका साथ विपक्षमा रहेका बीजेपी र प्रधानमन्त्री डाक्टर मनमोहन सिंह भएको बेलामा पनि 2013 इस्वीमा वक्फ बोर्ड सम्बन्धी कानुनमा संशोधन भएको थियो। मोदीको सरकारमा 2024 अगस्त 8मा संसदमा वक्फ बोर्ड संशोधन बिल पेश हुँदा जगदम्बिका पालको संयोजकत्वमा जोइन्ट पार्लियामेन्ट्री कमिटी नामको समिति बनाई त्यो समितिलाई वक्फ बोर्ड संशोधन बिल सम्बन्धी रिपोर्ट पेश गर्न संसदले आदेश दिँदा जोइन्ट पार्लियामेन्ट्री कमिटी अर्थात् जेपीसीले 30 जनवरी 2025मा रिपोर्ट बुझाएको थियो। मार्च 2019मा भारतको वक्फ बोर्डसँग 151 करोड आम्दानी रहेकोमा मार्च 2024मा बोर्डसँग कति करोड आम्दानी रहेको छ? फेरि क्वेसन भन्दैछु।
यो वक्फ बोर्डसँग आम्दानी, वक्फ बोर्ड भन्नुभयो,
हो, मार्च 2019मा भारतको वक्फ बोर्डसँग 151 करोड आम्दानी रहेकोमा मार्च 2024मा बोर्डसँग कति करोड आम्दानी रहेको छ? ल, यो भयो पास। यसको सही आन्सर हो 1.3 करोड
यसो कति त्यो मार्चसम्मको हो,
हो, मार्च 2024 सम्मको। ल, अब
पोहोर सालसम्म।
अन्तिम प्रश्नमा 178 पेजको एफ नम्बर, 178 पेजको एफ नम्बर अन्तिम उपेन्द्रजी। ल उपेन्द्रजी सुनौ, यसमा ल विकल्प 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष भन्नुहोस्।
5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष।
वक्फ संशोधन बिल सम्बन्धी जोइन्ट पार्लियामेन्ट्री कमिटीले पेश गरेको रिपोर्टलाई भारतको केन्द्रीय सरकारको मन्त्री परिषदले 27 फेब्रुअरी 2025मा मन्जुरी दिएकोमा भारतीय संसदमा 2 अप्रिल 2025 को पेश हुने सम्भावना थियो। त्यो संशोधित बिलमा बोर्डको सदस्यमा 2 जना गैर मुस्लिम, 2 महिला मुस्लिम, सिया र सुन्नीबाट एक एकजना सदस्य रहने व्यवस्था गरिनुका साथै वक्फ बोर्डसँग सम्बन्धित कुनै समस्या भएमा कलेक्टरभन्दा माथिको अधिकारीले त्यो समस्याको छिनोफानो गर्ने भनिएको छ। वक्फ बोर्ड ट्रिब्युनलको कुनै निर्णयसँग कसैको नाराजगी भएमा बोर्ड विरुद्ध अदालतमा मुद्दा दिन सक्छ। वक्फ बोर्डले कुनै मुस्लिम मात्रको जिन्सी वा अचल सम्पत्ति दान बापत लिन पाउँछ। 2025 अप्रिल 2 मा संसदमा पेश हुने वक्फ बोर्ड पेश भएको 2025 अप्रिल 2 मा संसदमा पेश भएको वक्फ बोर्ड संशोधन बिल अनुसार कुनै व्यक्तिको सम्पत्ति बोर्डले लिनका लागि त्यो व्यक्ति कम्तीमा कति वर्ष अगाडि मुस्लिम धर्म अँगालेको हुनु पर्दछ? ल फेरि क्वेसन भन्दैछु म। कुनै व्यक्तिको सम्पत्ति बोर्डले लिनका लागि त्यो व्यक्ति कम्तीमा कति वर्ष अगाडि मुस्लिम धर्म अँगालेको हुनु पर्दछ?
5 साल, 5 साल।
यो कसरी थाहा पाउनुभयो त?
हजुर, त्यो अगाडि जुन तपाईँले 1.3 करोड भन्नुभयो थियो सबैभन्दा कम के भन्छ, त्यसै हिसाबले यो पनि वर्ष लगाएको सबैभन्दा।
कसरी थाहा पाउनु? ल गेस सही छ, सही गेस छ। अब 10:30 बजे फोन गर्नु होला। ल फोन राख्नुहोस्।
हस्, धन्यवाद। हेलो नमस्कार।
हेलो, के बजै छी?
सर शिवम शाह।
शिवम शाह। शिवम शाह बौआ एक मिनट रुकि जा। शिवम शाह, शिवम शाह, शिवम शाह आइ भऽ गेलै बौआ। क्याम एपिसोड आइ?
108।
108म एपिसोड, 108th episode, 2081 चैत्र क्या गते बुआ आइ?
30 गते।
30, 2025 अप्रैल
12।
12, 108th episode, 8 to 10:45 PM।
45।
अब एक नम्बर कलर, एक नम्बर कलर में शिवम शाह, मोबाइल नम्बर
9804840094। 94।
40094, Himali Gangasagar, ward number 4, ward number 4। Address भऽ गेल बौआ अहाँके परौल स्थान, बलवा नगरपालिका, वार्ड नम्बर 3, महोत्तरी।
वार्ड नम्बर।
पहिल प्रश्न अहाँके पद मिलान। पद मिलानमे सबसँ पहिल प्रश्न, पानी बाँची मेरो मरे रहोस्, तकर बाद म, तकर बाद देश। कहू तऽ बौआ एक बेर।
भन्नु। यी सब।
हाँ, शब्द सब कहू तखन ने बुझ कन्फर्म हैब।
पानी।
पानी,
बाँची।
हाँ।
मेरो।
हाँ हाँ।
मरे।
हाँ।
रहोस्। म।
मरे रहोस्
देश। म देश।
म देश।
अनि देश।
हाँ।
भन्नु।
एक ल भन त, भन।
भन्नु। म मरे पनि मेरो देश बाँचिरहोस्।
म मरे पनि मेरो देश बाँचिरहोस्। ल एउटा अब यहाँ भन्नाले म मरे पनि मेरो देश बाँचिरहोस्। शिवम, अर्को क्वेश्चन शिवमलाई अर्को क्वेश्चन यहाँ आउँछ एकैचोटि। शिवमको क्वेश्चन 78को ए 78 77को क्यू, 77 पेजको क्यू नम्बर, 77 पेजको क्यू नम्बर, 77 पेजको क्यू नम्बर।
को क्यू नम्बर। ल, T20 म्याचमा कति ओभरको पावर प्ले हुन्छ?
6 ओभरको।
ल, कुन ओभरदेखि कुन ओभरसम्म?
0 देखि 6।
0 देखि 6 ओभरसम्म। ल, 1.1, 1.1। अर्को प्रश्न, अर्को प्रश्न यो भयो शिवम, शिवम क्यू 77 को क्यू शिवम। ल, अर्को प्रश्न, अर्को प्रश्नमा कति नम्बर आउँछ त? अब शिवमको नम्बर आयो, शिवमको 112 को बी, 112 पेजको बी नम्बर, 112 पेजको बीमा शिवम, शिवम 112 पेजको बीमा शिवम। ल, पेजको बीमा शिवम, 112 पेजको बीमा शिवम। ल, 2025 मार्च 12 को नयाँ र्याङ्किङ अनुसार ओडिआईमा भारतका तात्कालीन कप्तान रोहित शर्मा कति स्थान उक्लेर नम्बर 3 मा उक्लेका छन्?
पहिलाको भन्नु छ?
होइन, पहिला भन्दा अहिले नम्बर 3 मा आउँदाखेरि कति स्थान माथि आएछ?
एक स्थान।
मिलेन, मिलेन। विकल्प भन्छु, यदि विकल्पमा सही भयो भने ठिकै छ, नत्र भने माइनस। अब अहिले नै तिम्रो माइनस 0.2 भइसक्यो। ल, 1 2 3 4 5।
2 तब।
2 2 भयो भन्नाले 0.8, 0.8, 0.8। ल, अर्को प्रश्न, अर्को प्रश्न 112 को सी, 112 को सी नम्बर, 112 को सी, 112 को बी भइसकेपछि 112 को सी, 112 को सी नम्बर, 112 को सी शिवम, 112 को डी, 112 को डी। ल, कति डिग्री उत्तरी अक्षांशभन्दा माथि 6 महिना दिन र 6 महिना रात हुन्छ?
66.5।
ल, शिवम, शिवम सही। आज सबभन्दा राम्रो भएको छ तिम्रो। 1.1, ए बिना विकल्पको भन्या छ, 1.1। ल, 10:30 बजे फोन गर, 10:30 बजे। ल, फोन राख।
नमस्कार सर।
नमस्कार, फोन राख। हेलो, के बजै छी?